है को मेरो जित्नुभएको छ है। ल यसपालि भोट केमा हलोमा।
नेपालीहरू इन्डियाबाट आउनेलाई इन्डियनहरूलाई नागरिकता दिइरहेको छ नेपाल सरकारले। एउटा बाहिर बसेको मान्छेलाई एउटा नेपालबाट बाहिर विदेश।
हलोमा केमा हाल्ने? हलोमा है आमा।
हाम्रो विजय निश्चित छ र जेठको 30 गतेपछि अनि विजय जुलुसमा फेरि भेटघाट गरौँला।
जय होस्, हामी सबको जय होस्, जय होस्, हामी सबको जय होस्। अब जय हुन्छ। आज हामी गणपति गुरु गणेशको प्राङ्गणमा हामी छौँ। म प्रण गर्छु कि तपाईँहरूले दिनुभएको, तपाईँहरूले मलाई उचालेर त्यो काठमाडौँ महानगरपालिका जस्तो गरिमामय पदमा पुर्याउनु भयो भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले को उद्देश्य, राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई शिरमा राखेर हर हमेसा काठमाडौँ नगरपालिकाका नगरवासीलाई म सुख सुविधा र स्वस्थ जीवन बिताउने अनुभूति दिलाउँछु भन्ने मेरो प्रण छ। यसमा तपाईँहरू सबै लागि परिरहनु भएको छ। मेरो बल र शक्ति र मेरो इनर्जी भनेकै तपाईँहरू हो। अहिले तपाईँहरूले नै मलाई त्यो ठाउँमा पुर्याइदिने हो।
रूपमा हाम्रो यस नगरपालिका महानगरका मेयर मदनदास श्रेष्ठज्यू आज कलाकार मात्र होइन, राजनीतिकारको रूपमा देशको मुहारलाई फेर्न अगाडि आउनुभएको छ। उहाँ निस्वार्थ रूपमा सेवा गर्न आउनुभएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी। भोट केमा? भोट केमा? भोट केमा? धन्यवाद साथीहरू। अब हामी आजका हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ महानगरपालिकाका मेयर श्री मदन दास श्रेष्ठज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय होस्, हामी सबको जय होस्, जय होस्, हामी सबको जय होस्। अब जय हुन्छ। आज हामी गणपति गुरु गणेशको प्राङ्गणमा हामी छौँ। म प्रण गर्छु कि तपाईँहरूले दिनुभएको, तपाईँहरूले मलाई उचालेर त्यो काठमाडौँ महानगरपालिका जस्तो गरिमामय पदमा पुर्याउनु भयो भने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले को उद्देश्य, राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारलाई शिरमा राखेर हर हमेसा काठमाडौँ नगरपालिकाका नगरवासीलाई म सुख सुविधा र स्वस्थ जीवन बिताउने अनुभूति दिलाउँछु भन्ने मेरो प्रण छ। यसमा तपाईँहरू सबै लागि परिरहनु भएको छ। मेरो बल र शक्ति र मेरो इनर्जी भनेकै तपाईँहरू हो। अहिले तपाईँहरूले नै मलाई त्यो ठाउँमा पुर्याइदिने हो। हो, समयको ज्यादै कम छ, त्यसैले म प्रत्येक घर घरको दैलोमा पुग्न चाहन्थे, प्रत्येक मतदाताहरूसँग भेटेर सुख दुःख र देशका समस्याहरू म बुझ्न चाहन्थे, तर ज्यादै समय अभाव छ, बाध्यतावश र मेरो बाध्यतालाई पनि यहाँहरूले बुझिदिएर आज यो वडाका नगरवासी र घर दैलोमा गएर यहाँहरूले हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रस्तुत हुनुभएका उम्मेदवार पदमा प्रस्तुत हुनुभएका मदन दास श्रेष्ठ तपाईँहरूको घर दैलोमा आउन चाहँदा चाहँदै पनि बाध्यतावश आउन नसक्ने अवस्था भएको हुनाले उहाँको सन्देश र उहाँको कुरा तपाईँहरू सामु राखिदिनु र तपाईँहरूको आशीर्वाद प्राप्त होस् भन्ने कुरा उहाँले राख्नु भएको छ भन्ने कुरा तपाईँहरूले घर घर दैलोमा गएर मेरो सन्देश र मेरो कुरालाई उहाँहरू सामु राखिदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अब बाँकी कुरा मैले भन्नुभन्दा पनि हाम्रो पार्टीको महामन्त्रीज्यूले दुई शब्द केही बोलिदिनुहुन्छ भन्ने मैले अनुरोध गर्दछु। धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरको मेयरमा संघीय प्रजातन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरमा उम्मेदवार हुनुभएका मुलुककै ख्यातिप्राप्त कलाकार, नाट्यकर्मी, समाजसेवी मदन दास श्रेष्ठज्यू, अर्की काठमाडौँ महानगरपालिकाको उपमेयरका उम्मेदवार, आर्किटेक्ट इन्जिनियर र काठमाडौँकै सम्पदा संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी विनिता मुगेरीज्यू, पार्टीका जिल्ला अध्यक्ष नवराज सिंहज्यू, 32 नम्बर वडाका अध्यक्ष लगायत सदस्यका उम्मेदवारहरू र पार्टीका कार्यसमितिका साथीहरू, सर्वप्रथम त म तपाईँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँहरूले यो 32 वडाको घरदैलोको कार्यक्रमको सुरुवात अत्यन्तै शुभ कार्यमा प्रयोग हुने, हामीले मान्ने, सम्मान गर्ने र आशीर्वाद दिने गणेश भगवानको आशीर्वाद लिएर प्रारम्भ गर्नुभयो। यसले हाम्रो शुभ सङ्केत दिन्छ, विजयको सङ्केत दिन्छ। अब हामी विजयको नजिक पुग्दैछौँ भन्ने पनि सङ्केत दिन्छ। तपाईँहरूलाई थाहै छ, हाम्रो मूल एजेन्डा राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापना पनि हो। र यो हिन्दू राष्ट्र र हिन्दू संस्कृतिसित जोडिएको, गणेश र धर्म परम्परासित जोडिएको कुरालाई हामीले प्रारम्भ गरिरहेका छौँ। यसले पनि शुभ सङ्केत दिएको छ। लामो समय भयो, झन्डै झन्डै 31 वर्ष भयो काठमाडौँ महानगरको नेतृत्व काङ्ग्रेस र कम्युनिस्टले गरेको। तर यो 31 वर्षमा काठमाडौँ प्रदेश मात्र भएन, कङ्क्रिटै कङ्क्रिटको जङ्गलमा परिणत भयो, फोहोरै फोहोरको डङ्गुरमा परिणत भयो, भ्रष्टाचारको चुलोमा परिणत भयो। अब हामीले मुलुककै सबभन्दा इमान्दार, निष्कलङ्क, स्वच्छ छवि भएका र पटक पटक विभिन्न सामाजिक उत्तरदायित्व र जिम्मेवारी लिएर महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न सफल हुनुभएका मदन राज श्रेष्ठज्यूलाई उम्मेदवारको रूपमा प्रस्तुत गरेका छौँ र अहिले एक प्रकारको लहर काठमाडौँमा आएको छ। काठमाडौँमा भएका काङ्ग्रेस र कम्युनिस्टका उम्मेदवारको विषयमा मैले यहाँ लामो कुरा गर्नु पर्दैन। उहाँहरू अहिले विवादमा हुनुहुन्छ, विवादास्पद अभिव्यक्तिको कारणले नकारात्मक चर्चामा हुनुहुन्छ। पारिवारिक उम्मेदवारीको कारणले पनि तीभित्र एक प्रकारको विद्रोह भएको अवस्था छ। यस कारण अहिले काठमाडौँ जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारको पक्षमा एक प्रकारको सकारात्मक सहयोग र सहभागिता दिएको स्थिति छ। म लामो चर्चा नगर्दै यति मात्रै भन्न चाहन्छु, अहिले मुलुकको मूल समस्या भनेको भ्रष्टाचार। भ्रष्टाचारको कारणले नै सबै समस्याहरूको जड हो। साधन स्रोतको कमी भएको होइन। तर अब हामीले भनेका छौँ, हाम्रो अध्यक्षले भनेका छन्, भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भनेको छ। र हामी काठमाडौँ महानगरमा पनि भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्न दिन्नौँ र काठमाडौँ महानगरलाई फरक ढङ्गले अगाडि बढाउँछौँ। यो काठमाडौँ शब्द यो हाम्रो पौराणिक शब्द होइन, पारम्परिक शब्द होइन। यो काठमाडौँको नाम परिवर्तन गरेर कान्तिपुर बनाउँछौँ। काठमाडौँको नाम परिवर्तन गरेर कान्तिपुर बनाउँछौँ। त्यो मात्र होइन, काठमाडौँको जति पनि भएका उद्योग धन्दाहरू, कल कारखानाहरू, अरू कुनै पनि सरकारी कार्यालयहरूमा रोजगारीको लागि काठमाडौँवासीहरूलाई पहिलो प्राथमिकता दिने व्यवस्था मिलाउँछ। त्यसै गरी शैक्षिक सङ्घ संस्थाहरूमा पनि काठमाडौँवासीहरूको लागि आरक्षणको व्यवस्था गराउँछौँ र हामी काठमाडौँलाई नयाँ काठमाडौँ बनाएर देखाउँछौँ। संसारभरको राजधानीसित प्रतिस्पर्धा गर्ने काठमाडौँ बनाएर देखाउँछौँ। त्यो अभियानमा साथ दिन, सहयोग गर्न, समर्थन गर्न म तमाम काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु। र 32 वडाका सबै हाम्रा अध्यक्ष लगायत सदस्य साथीहरू हुनुहुन्छ, उहाँहरू योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, जनताको सेवामा निरन्तर लागिरहेको भएको हुनुहुन्छ र उहाँहरूको विजय पनि करिब करिब सुनिश्चित छ। उहाँलाई पनि मत दिएर विजय गरेर आग्रह र अनुरोध गर्दै पुनः एकपटक म यहाँ सबै हाम्रो पार्टीका साथीहरू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र यो तपाईँहरूको अभियान सफल हुन्छ। हामी सफलताको नजिकमा छौँ, हाम्रो विजय निश्चित छ र जेठको 30 गतेपछि अनि विजय जुलुसमा फेरि भेटघाट गरौँला। त्यो भन्दै मेरो मन्तव्य यही शेष गर्छु। जय राष्ट्र।
रूपमा हाम्रो यस नगरपालिका महानगरका मेयर मदनदास श्रेष्ठज्यू आज कलाकार मात्र होइन, राजनीतिकारको रूपमा देशको मुहारलाई फेर्न अगाडि आउनुभएको छ। उहाँ निस्वार्थ रूपमा सेवा गर्न आउनुभएको, उहाँ भ्रष्टाचार गर्न आउनुभएको होइन, कहिले जाँदैन। जनताका अभिमतभन्दा हाम्रो घुसको अभिमत कहिले हुन सक्दैन। त्यसले तपाईँलाई देश बचाउन सक्छ, जसले हरेक जनताको समस्यालाई समाधान गर्न सक्छ। त्यसकारण पनि तपाईँहरूले यसपालिको हलो चिन्हलाई बिर्सनु हुँदैन। आज देशव्यापी रूपमा हलोको लहर भइरहेको छ। भोलि शुक्रबार तपाईँहरूले जनता पनि हलोले विजय हुनेछ।
को लागि तपाईहरुका योग्य उम्मेद्वार मदनदास श्रेष्ठ तपाईहरुको घर दैलोमा आइरहनु भएको छ। मित्र दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुको अमूल्य भोट हलो चिन्हमा अत्याधिक बहुमतले विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछ।
हलोमा चाहिँ तपाईँहरूले भोट हाल्नुहोस्। तपाईँहरूलाई चाहिँ के छ भन्दा हामी तपाईँहरूको मुहार फेर्नेछौँ। जनताका इच्छा आकाङ्क्षाहरू हामी माया दिनुपर्छ, एउटा उहाँलाई चाहिँ एउटा सेवा गर्ने अवसर दिनुपर्छ। आज उहाँ कलाकार मात्र होइन, एउटा राजनीतिक भनेको
मेरो गृहलक्ष्मी
यसपालि जनता के भन्छ? यसपालि जनता के भन्छ? सातै छाप हलोमा, सातै छाप। यसपालि जनता के भन्छ? यसपालि जनता के भन्छ? यसपालि जनता के भन्छ?
ल है, हाम्रो मेयरमा उठ्नुभएका है, उपमेयर उठ्नु जित्नुभएको छ है। ल यसपालि भोट केमा हलोमा।
एउटा नेपालीहरू इन्डियाबाट आउनेलाई, इन्डियनहरूलाई नागरिकता दिइरहेको छ नेपाल सरकारले। एउटा बाहिर बसेको मान्छेलाई एउटा नेपालबाट बाहिर विदेशमा एक भोट भने तपाईँलाई दिनुपर्छ। एउटा घरको एक भोट भने
हामी सबैको बधाई छ, बधाईको पात्र हुनुहुन्छ। अत्याधिक बहुमतले उहाँले विजय गर्नुहुन्छ।
भोट मुद्दे बहिनी बसिरहेको छ। भोट केमा हलोमा, भोट केमा हलोमा।
जनताहरू अहिले परिवर्तनको आकांक्षामा आतुर छन्। तपाईँहरू यसमा सहभागी हुनुहोस्। देश एउटा सङ्घारमा छ, जुन सङ्घारबाट तपाईँहरूको मतले यो वडा र यो पुरै देशको मुहारलाई फेर्न सक्छ। त्यसकारण पनि तपाईँहरूको यो मत अमूल्य हुनेछ। तपाईँहरूको मत कसैको देश बचाउने पक्षमा जाहेर गर्नुहोस्। देश कुनै विदेशी हातमा नदिनुहोस्। त्यसकारण तपाईँहरूलाई हामी यो घर दैलोमा अपिल गर्दैछौँ। यो अहिलेको चुनाव भनेको एउटा परिवर्तन हो, भ्रष्टाचारको विरुद्धमा हरेक
अलिकति यहाँ हाम्रो यहाँ उम्मेदवार एवं तपाईहरुका नजिक योग्य उम्मेद्वार तपाईहरुको घर दैलोमा भोट माग्न आइरहनु भएको छ। मदनदास श्रेष्ठ लगायत राप्रपा हलो चुनाव चिन्ह लिएर तपाईहरुको घर दैलोमा तपाईहरुसँग रहेको अमूल्य भोट माग्न आइरहनु भएको छ। मित्र दाजुभाइ दिदीबहिनीहरू, यस अमूल्य भोटबाट, यस अमूल्य भोटबाट यो काम गर्नको लागि तपाईँहरूको घर दैलोमा तपाईँहरूको अमूल्य भोट माग्नको लागि हामी तपाईँहरूको घर दैलोमा आइरहेका छौँ। मित्र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अमूल्य भोटले यो देशको भ्रष्टाचार, यो देशको अनियमितता, यो देशको देश
यता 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 यता।
भोट केमा? भोट केमा? भोट केमा? सबै साथीहरू बोल्नु। भोट केमा? भोट केमा? भोट केमा? योग्य सक्षम उम्मेद्वार तपाईहरूको घर दैलोमा भोट माग्न आइरहनु भएको छ। त्यसैले हलो चिन्हमा तपाईहरूको अमूल्य मत दिई अत्याधिक बहुमतले विजय गराइदिनु हुन विनम्र अनुरोध गर्दछु। मित्र दाजुभाइ दिदीबहिनीहरू, यो देश, यो महानगर, यो महानगरको भ्रष्टाचार, यो महानगरको बेथिति, यो महानगरको लापरवाहीलाई योग्य सक्षम तपाई हाम्रा परिचित उम्मेद्वार मदनदास श्रेष्ठ, विनिता बगैया।
हलो हलो नभुल्नुहोला, हामी सबैको प्यारो हलो हो। हलोलाई दिउँ सबैको निष्पक्ष नीति पालनको व्यक्तिलाई बनाएका छौँ।
भोट केमा? भोट केमा? हलो कसको? हलो कसको? भोट केमा? भोट केमा? हलो कसको?
तपाईँहरूले दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वास राखेका छौँ। तपाईँहरूका घर दैलोमा आउन हामीलाई गौरव लागिरहेको छ, किनभने आज हामीलाई तपाईँहरूको माया छ, तपाईँहरूको आशीर्वाद छ, तपाईँहरूले खोजिरहेको एउटा चाहिँ अहिले हामीले महसुस गरिरहेका छौँ, खोजिरहेका उम्मेदवारहरू दिइरहेका छौँ। त्यसकारण यो यस पटकको चुनावमा तपाईँहरूले यो स्वच्छ छवि भएका व्यक्ति मात्र छान्नुहोस्, भ्रष्टाचारलाई नगर्नुहोस्, देशको अहिले
हामीले पटक पटक काङ्ग्रेस एमाले।
जय हलो, भोट केमा?
जय हलो।
भोट केमा? हलो कसको? जनताको। कति मिठो
जनता कसको?
कति आनन्द आउँछ है।
माइक आउँदैछ।
संसार सबै हामी हलो भइरहेको छ।
गाँजा खाएर बोले के खाएर बोले थाहा छैन मान्छेलाई अहिले, होइन? अब त्यो ब्यालेन्स आएको भनेको उसको 20,000 उसको पनि आउँछ, तर त्यही हाउडे ग्रुप मात्रै हो। छैन, हजुर एकदम साइलेन्ट भएर गइरहेको छ क्या।
कहाँ
अब त्यहीँबाट क्रस गर हजुर, त्यहाँ उसबाट क्रस गर,
त्यहाँबाटै गर्नु।
हेलो आदरणीय जनसमुदाय, दिदी
जनमतको प्रहार गर्नुहोस्, जनमतको के भने
तल
हेरेका छौँ। हाम्रो छविलाई हेर्नुहोस्, हामीले विगतमा गरेका कामहरूलाई हेर्नुहोस्। त्यसकारण हाम्रो टिम
यो बेचितीलाई, यो बेचिती भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि तपाईहरुको घर दैलोमा तपाईहरुसँग रहेको अमूल्य भोट माग्नको लागि आइरहनु भएको छ।
परिवर्तन ल्याउन सक्छ, देशले आमूल परिवर्तन ल्याउन सक्छ। यो भोट अब जनताले आफ्नो निर्णय आफै गर्ने भएको, त्यसकारण हामी
तपाईहरुको घर दैलोमा आउनु भएको छ। तपाईहरुको अमूल्य भोट, तपाईहरुको अमूल्य भोट। मित्र दाजुभाइ दिदीबहिनीहरू, यसकारण मित्र मेरा साथी यहाँ भेट भएको छ। म सम्पूर्ण साथीहरूलाई यो महानगरको मुहार फेर्ने कि नफेर्ने?
माओवादीलाई भोट दिएर देखिहाल्नुभयो। अहिलेसम्म एमाले, काङ्ग्रेस, माओवादी, एमाले अहिलेसम्म विकास केही गर्न सकेको छैन। साथीभाइ तथा दिदीबहिनीहरू, यो छ।
सबै साथीहरू
ल यहाँ बसेर फोटो खिचौँ।
पैसामा होइन, निर्णय भएको हुँदा तपाईँहरूको भोट हलो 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 चिन्हमा अत्याधिक बहुमतले दिनुहुनेछ भन्ने कुरा।
उहाँको चाहिँ कृष्ण प्रसाद तिमिल्सिना नाम हो, उहाँको पछाडि छ।
हिन्दू राष्ट्रको लागि है। हलोमा केमा हाल्ने? हलोमा है, यहाँमा